ओस्कार नोमिनेटेड फ्रान्सेली निर्देशक एरिक भेल्लीको निर्देशनमा तयार वृत्तचित्र ‘वियोण्ड द क्लाउडको नेपालमा प्रिमियर गरिएको छ। आइतबार काठमाडौँको कुमारी हलमा आयोजित प्रिमियरमा वृत्तचित्रले प्रशंसा बटुलेको छ। हनी हन्ट, क्याराभान जस्ता उत्कृष्ट नेपाली वृत्तचित्रहरू निर्माण गरी नेपाली परिवेशलाई विश्वभर चिनाउँदै आएका एरिकको यस वृत्तचित्रमा भूकम्प पछिको ग्रामीण हिमाली जनजीवनलाई देखाइएको छ। वृत्तचित्रमा गाउँकै वास्तविक पात्रहरू 15 वर्षीय दुई किशोरहरू राज गुरुङ, शिव गुरुङ र 66 वर्षीय छेवाङ गुरुङ केन्द्रीय भूमिकामा छन्।
Historically, mountain peoples have shown great adaptability and a talent for survival. But this time, how do you deal with such an extreme natural disaster?
प्रिमियरमा नेपाली तथा विदेशी चलचित्रकर्मी, सञ्चारकर्मी तथा दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। वृत्तचित्रमा समावेश कथावस्तुले मन जितेको भन्दै प्रिमियरमा सहभागी अधिकांशले प्रशंसा समेत गरेका छन्। वृत्तचित्र हेरेपछि निर्देशक आकाश अधिकारीले वृत्तचित्रको कथावस्तु र छायाङ्कनमा गरिएको मेहनतबाट आफू प्रभावित भएको बताए।
एक त एरिक भेल्लीले जुन नेपाललाई माया गर्नु, नेपालको बारेमा कुरा राख्नु नै त्यो ठुलो कुरा हो। त्यसको साथसाथै मैले त्यो सिनेमा हेर्दाखेरि त्यो जुन नेचर पिक्चराइजेसन भएको छ त्यो चिज खुब मन पऱ्यो मलाई। त्यो सिनेमा पर्दामा हेर्दाखेरि मलाई भित्र जाडो फिल भइरहेको थियो कि जुन किसिमले उनीहरूले पिक्चराइजेसन गर्यो त्यसमा कुनै आर्टिफिसियल नदेखेर जे चिज हो त्यो एउटा नेचुरल सिनेमामा आएको छ, त्यो नै एकदमै ठुलो ब्युटी हो। र जुन समस्या, जुन प्रब्लम छ हाम्रो देशमा र त्यतिखेर 2015को भूकम्पपछिको मान्छे कसरी विस्थापित भयो, के के समस्या पर्यो भन्ने कुरा सिनेमामा देखाइएको छ। It's great, very nice, एकदम राम्रो फिल्म बनेको छ। मैले केही प्रश्न राख्छु भनेको थिएँ, अलिकति टेक्निकल कुराहरू थियो होइन, हामी एकदम टेक्निकल हाई भनेर मैले कुरा राख्न खोजेँ होइन, तर पनि जुन कुरा पब्लिकमा आउँदैछ, अब यो हाम्रो त अहिले त एउटा प्राइभेट सो हो नि त, प्राइभेट सोमा दुईवटा चारवटा प्रश्न राखेँ भने त्यो बेटरमेन्ट हुन्छ भने राम्रो भन्ने सोचेको थिएँ, तर उहाँले आफै भन्नुभयो कि मेरो केही करेक्सन बाँकी छ। डेफिनेटली करेक्सन बाँकी छ भनेपछि त्यहाँ बोल्ने ठाउँ छैन र केही सानोतिनो उहाँले आफै राख्नुभयो, एरिक भेल्लीजीले नै आफै राख्नुभयो कि केही करेक्सन छ भनेर। हो, टेक्निकली सानोतिनो करेक्सन छ, अरू त अब स्टोरी is very nice.
2072 वैशाखमा आएको भूकम्प र त्यसपछि पटक पटकका पराकम्पपछि नेपाली जनजीवन अस्तव्यस्त बनेको थियो। उक्त अवस्थामा नेपाल सरकार तथा सरकारी र गैरसरकारी संस्थाहरूको पहुँच नपुगेका स्थानका मानिसहरूले कसरी आफ्नो जनजीवनलाई सामान्य रूपमा ढाल्दै गए भन्ने विषय वृत्तचित्रमा प्रस्तुत गरिएको छ।
अलिक पागल तरिकाले नै हो त्यो। म चाहिँ पहिला न्युजमा पनि धेरै काम गरेको, अनि त्यो गोली हानिराख्दाखेरि पनि त्यो क्यामेरा समातिसकेपछि चाहिँ डर नलाग्ने, अनि क्यामेरा छोडेर पछि बस्दाखेरि चाहिँ डर लाग्ने हुँदो रहेछ। त्यो धेरै क्यामराम्यानको, न्युजको क्यामराम्यानहरूको त्यो बानी मेरो पनि त्यस्तै हो। त्यो क्यामेरा समातेर गइसकेपछि चाहिँ डर सर केही पनि नलाग्ने, त्यो जे जे ढुङ्गा आए पनि मान्छे लडे नि अथवा हिउँमा ऊ भए पनि त्यस्तो हुँदो रहेछ। अनि मलाई एक दुईवटा कुरा भन्न मन लागेको चाहिँ, हामीले धेरैवटा क्यामेरा चलायौँ, जस्तो GH4देखि लिएर FS5देखि लिएर मोबाइलदेखि लिएर होइन, मोबाइल पनि हामीले युज गरेका छ। अनि त्यहाँ चाहिँ कस्तो भने एउटा सिन त्यो खोलामा चाहिँ गाउँको मान्छेहरूले त्यो काठ के अरे रुख तानेर उ गर्दाखेरि चाहिँ हामीले मोबाइल युज गरेका थियौँ। त्यहाँ अर्को गाउँकै मान्छेले पनि खिच्नु भएको थियो। त्यसमा रमाइलो के भने हामीले चाहिँ एरिक सरले के भन्नु भने होइन यो मोबाइलकै फ्लेभर दिनु पर्यो, किनभने हामीले हाम्रो त्यो FS5 अरू क्यामेरा चलायो भने त त्यो मोबाइलको गाउँको मान्छेले खिचेको लुक्स त आउँदैन भनेर चाहिँ अनि हामीले पछिबाट मोबाइल नै युज गऱ्यौँ। अनि म चाहिँ अलिकति अब क्यामेरा चलाइरहेको मान्छेलाई कस्तो हुँदो रहेछ भने त्यो बानी हुन्छ नि त, अलिकति कन्ट्रोल, अलिकति त्यो फिट इन एक्सनमा अलिक गर्ने, अनि मेरो चाहिँ अलिक कन्ट्रोल भएर त्यो क्यामेरा वर्क चाहिँ, क्यामेरा मुभमेन्ट चाहिँ त्यो नेचुरल नलाग्ने हुनाले एरिक सरले चाहिँ पछाडिबाट मलाई हल्लाउने के, म मोबाइलले खिचिरहेको छु, उहाँले चाहिँ पछाडि यसरी पुस गर्ने, अनि त्यस्तो गरेर पनि हामीले गरेका थियौँ।
पटकथाकार सामिप्य राज तिमल सिन्हाले निर्देशकको कामको सराहना गरे। उनले 90 मिनेट लामो वृत्तचित्रमा केही दृश्यहरूप्रति असन्तुष्टि जागे पनि समग्रमा उत्कृष्ट रहेको टिप्पणी गरे।
समग्रमा प्रयास राम्रो हो होइन।
अब डकुमेन्ट्रीको सर्टेन एलिमेन्टहरू चाहिँ त्यहाँ मिसिङ जस्तो लाग्छ क्या हामीलाई। जस्तो त्यो क्यारेक्टरहरू जुन प्रकारको रियल हुन्छ नि डकुमेन्ट्रीमा, त्यो अलिअलि कहीँ कहीँ डिरेक्टरले अलिअलि क्यारेक्टरहरू प्लान्टेसन गरेको हो कि जस्तो लाग्छ क्या त्यो इभेन्टहरू। अनि बिचमा चाहिँ त्यो एउटा प्रपर आइडिया चाहिँ त्यहाँ नभए जस्तो लाग्छ। अनि एब्रप्टली सकिन्छ नि त, किनभने उनीहरू मनास्लुका लागि भनेर हिँडेको छ, अनि उनीहरू पुगेको जर्नी नै छैन कि त्यहाँ, बिचैमा चाहिँ उनीहरू एकैचोटि फर्केको जर्नी छ। I think त्यो अब खिचाइको डिफिकल्टिज होला, आफ्नो ऊ होला होइन, त्यो लाग्यो। अनि एउटा चाहिँ प्रोपर स्क्रिप्टिङ नभए जस्तो पनि लाग्यो क्या मलाई होइन। डाइरेक्टरले के चाहिँ चिज देखाउन खोजेको, त्यो हार्डसिप देखाउन खोज्या अथवा अर्थक्वेकको इस्यु देखाउन खोज्या अथवा ट्रेल देखाउन खोज्या के भन्ने कुरामा चाहिँ डाइरेक्टर अलिअलि कन्फ्युज भयो जस्तो लाग्यो क्या मलाई। बेस्ट त अब चाहिँ अब सिनेमाटोग्राफी माइन्ड ब्लोइङ छ। अब हामी नेपाल हो, यति सुन्दर छ र भने जस्तो लाग्छ होइन। अनि त्यो हार्डसिप पनि देखिन्छ खिच्नलाई, माथिबाट त्यो ऊहरू ढुङ्गाहरू झरिरहेछ, ग्लेसियरहरू पनि झरिरहेछ, ऊ गरिरहेछ। अनि सबैभन्दा चाहिँ मन के छुन्छ दुख्छ भनेदेखि हामी यहाँ एक ठाउँमा बसेर एक खालको प्रिभिलेज पोजिसनमा बसिरहेछौँ, हामीलाई त्यो सबै चिज छ होइन। त्यो फिल्म हेर्दा चाहिँ आफ्नो जिन्दगीदेखि चाहिँ अलिअलि गर्व पनि लाग्दो रहेछ क्या, म चाहिँ बेटर लाइफ बाँचिरहेको छु है भनेर भने जस्तो त्यो फिल हुँदो रहेछ कि त्यो हेर्दाखेरि चाहिँ। त्यो अनुभूत गराउन सक्नु चाहिँ त्यो फिल्मको चाहिँ सबैभन्दा स्ट्रङ पार्ट जस्तो लाग्छ मलाई।
एरिकको वियोण्ड द क्लाउडमा गोर्खा जिल्लाको हिमाली क्षेत्र सामा गाउँदेखि मनास्लु ट्रेकिङ आसपास लार्के पार्क गाउँ हुँदै मनास्लु बेस क्याम्पको यात्रा सोही भेगका वास्तविक पात्रहरू र दृश्यहरू प्रस्तुत गरिएको छ। भूकम्पपछि त्यहाँका मानिसले दैनिक जीवनयापन गर्न तथा पुनर्निर्माणका लागि गरेको सङ्घर्षको कथा वृत्तचित्रको केन्द्रमा राखिएको छ।
Nepal would attract attention from all over the world, for 3-4 months. CNN, BBC, French TV, Japanese NHK would come, and Nepal would be on the middle of the news for 3 to 4 months. And afterwards, everybody would forget about it. And all the news people would stay also more or less in the same place. They would stay in Kathmandu, along the road and things like that. But nobody, or very few, would go very deep into the mountain to see how the life was up there after the earthquake. So I decided to take a very different approach. And instead of staying with every news in Kathmandu or along the road, I decided to go very far away where the earthquake took place and see how the mountain people would rebuild their life. So that was it basically.
प्रिमियरपछि निर्देशक तथा निर्माता एरिकले नेपाल र नेपाली प्रतिको आफ्नो माया सद्भाव सदैव रहने गरेका कारण यस प्रकारको प्रोजेक्टमा काम गरेको बताए। वृत्तचित्र अक्टोबर 26बाट नेपाली सिनेमा हलहरूमा प्रदर्शनमा आउनेछ।
All the profit would go to the school and to the kids. That's what I said a few minutes ago. So I think it's very natural. I mean, we have a duty, guys. I mean, we yeah, sure, we have a duty. So we shouldn't even talk about it. I don't want to make money with this film. And also you have to do realize that we are completely Oli, Jacques Perrin, and myself, who produce the film and put our own money into it. We are in the red. We are completely in the red, by the way, yeah. Because producing the film was much more expensive than we thought, and so we are in the red. But it doesn't matter if we make money in Nepal releasing the film. That's why I need your help, guys and girls, promoting it. And if there is any profit to be made in Nepal, we will give it to the people it should go to. That's it. That's very simple.